गुट उपगुटको स्वार्थ अनुसार नेताहरूले काम गर्दा संसदको सबैभन्दा ठूलो दल नेपाली कांग्रेस पार्टी चुस्त हुन नसकेको कांग्रेसकै नेता कार्यकर्ताको गुनासो रहँदै आएको छ। त्यसमाथि लोकतान्त्रिक दलमा स्वच्छन्दता हावी हुँदा त्यसले थप प्रभाव पारेको जानकारहरूको बुझाइ छ। त्यसो त कांग्रेसका समय समयमा वरीयता विवादले पार्टीलाई नराम्ररी गाँजेको देखिन्छ। लामो समयदेखि देखिँदै आएको कांग्रेसभित्रको रोगले अझै छाडेको छैन। बरु महाधिवेशन मार्फत नेतृत्वमा पुग्ने होडबाजी चलिरहँदा त्यो थप बढेको देखिन्छ। 14औं महाधिवेशनमा वर्तमान सभापति शेरबहादुर देउवासँग प्रतिस्पर्धा गरेका कांग्रेस नेता डाक्टर शेखर कोइराला पार्टीले आयोजना गरेका तीनवटा महत्त्वपूर्ण कार्यक्रममा अनुपस्थित भएका छन्। पछिल्लो पटक रूपन्देहीको भैरहवामा पार्टीले केन्द्रीय नीति अनुसन्धान तथा प्रशिक्षण प्रतिष्ठानले आयोजना गरेको संघीय र प्रदेशसभा निर्वाचन क्षेत्रका सभापति र प्रशिक्षण शाखा प्रमुखहरूलाई प्रशिक्षण दिने कार्यक्रममा डाक्टर कोइराला अनुपस्थित रहे। डाक्टर कोइराला यसअघि 22 र 23 माघमा कास्कीको पोखरामा पार्टीको केन्द्रीय नीति अनुसन्धान तथा प्रशिक्षण प्रतिष्ठानले गरेको साथै प्रदेशका सभापति, उपसभापति र 77वटै जिल्लाका सभापति उपसभापतिहरूको आयोजित अभिमुखीकरण कार्यक्रममा पनि उपस्थित भएका थिएनन्। यस्तै 22 मङ्सिरमा भएको नेपाली कांग्रेसको कोशी प्रदेश सम्मेलनमा समेत कोइराला उपस्थित भएका थिएनन्। कांग्रेस नेताहरूका अनुसार आइतबारसम्म भैरहवामै रहेका कोइरालालाई पार्टी केन्द्रीय कार्यालयबाट संघीय र प्रदेश सभा निर्वाचन क्षेत्रका सभापति र प्रशिक्षण शाखा प्रमुखहरूलाई प्रशिक्षण दिने कार्यक्रम रहेकाले उपस्थित हुन जानकारी गराइएको थियो, तर कोइरालाले उपस्थित भएनन्। कार्यक्रम सुरु हुने समयमा कोइराला मोरङको विराटनगरमा पुगेका थिए। यसअघि कोइरालाले पोखराको कार्यक्रममा आफूले निमन्त्रणा नपाएकाले सहभागी हुन नसकेको भन्दै सार्वजनिक रूपमा प्रतिक्रिया दिएका थिए। यस्तो प्रतिक्रिया आए पनि अहिले भने सभापति देउवा र प्रतिष्ठानका संयोजक पार्टी उपसभापति पूर्णबहादुर खड्काको निर्देशनमा कार्यक्रम हुनुभन्दा 4 दिन अघि नै जानकारी दिएर उपस्थितिका लागि आग्रह गरिएको थियो, तर अर्कै कार्यक्रम तय भएको भन्दै उनी उपस्थित भएनन्। पोखरामा भएको कार्यक्रममा कोइरालालाई खबर नगरेको भन्दै सभापति देउवा र उपसभापति खड्काको पार्टीभित्र नेता कार्यकर्ताबाट आलोचना भएको थियो। त्यो आलोचनाबाट बच्न पनि अहिले कोइरालालाई खबर गर्न बेलैमा उनीहरूले पार्टी केन्द्रीय कार्यालयलाई निर्देशन दिएका थिए। यसो त 22 मङ्सिरमा उनको गृहनगर विराटनगरमै भएको कार्यक्रममा कोइराला त्यसको 4 दिन अघि पार्टीको निर्देशन विपरीत विराटनगरमै पालिका सभापतिहरूको भेला राखेपछि आलोचना हुने डरले सहभागी भएका थिएनन्। कोइराला र भेला राख्ने तयारी गर्नेहरूलाई पालिका सभापतिहरूको भेला नराख्न केन्द्रले पत्र पठाएको थियो। त्यो पत्रको अवज्ञा कोइराला र उनको समूहका नेताहरूले गरेका थिए। कोइरालाले बहिष्कार गरेको 22 मङ्सिरको कार्यक्रममा भेला विधान विपरीत र अनुशासन विपरीत भन्दै नेताहरूले चर्को आलोचना गरेका थिए। त्यो बेला कोइराला चितवनमा आयोजित कार्यक्रममा सहभागी हुन गएका थिए। पार्टीको 14औं महाधिवेशन सम्पन्न भएपछि शेखर कोइरालाले आफू निकटतम प्रतिद्वन्द्वी भएकाले सभापति पछिको वरीयतामा हुनुपर्ने माग राख्दै आएका छन्। पार्टी विधानमा व्यवस्था नभए पनि सभापतिमा पराजित निकटतम प्रतिद्वन्द्वीलाई सभापति पछिको वरीयता दिने र वरिष्ठ नेता बन्ने प्रचलन कांग्रेसमा थियो। तर शेखरलाई सभापति पछिको वरीयता दिन पूर्व उपसभापति पनि नरहेको र उनीभन्दा सिनियर धेरै नेता रहेकाले नसकिने जवाफ त्यतिबेलै देउवाले दिएका थिए। देउवाले उपसभापति खड्कालाई दोस्रो वरीयता र कोइरालालाई पदाधिकारी र पूर्व पदाधिकारी पछिको वरीयता दिएका छन्। त्यसपछि पार्टी केन्द्रीय समिति बैठकमा उपसभापति भए पनि कोइराला उपसभापति खड्का उपस्थित हुने कार्यक्रममा सहभागी भएका छैनन्। विराटनगर, पोखरा र भैरहवाको कार्यक्रममा पनि कोइराला उपसभापति खड्कासँगको वरीयता विवादकै कारण सहभागी नभएको कांग्रेस वृत्तमा चर्चा छ।